हजुरहरू सबैलाई आजको यस भिडियोमा स्वागत जनाउँदछौँ। आज चाहिँ हामी प्रिमुलाबारे चर्चा गर्न गइरहेका छौँ। यसमा धेरैभन्दा धेरै फुल फुलाउनुको निम्ति के गर्नु, यसलाई कति घाम पर्ने ठाउँमा राख्नु, कति पानी दिनु, कुन चाहिँ फर्टिलाइजर दिनु, कस्तो माटो मिश्रणमा रोप्नु, कति इन्चीको गमला रोप्नु, सम्पूर्ण जानकारी चाहिँ तपाईँहरूले हेर्नु पाउनुहुनेछ यस भिडियोमा। यस सुन्दर सुन्दर ढकमक्क फुलेका रङबिरङ्गी प्रिमुला फुलहरूको झलकको आनन्द लिँदै हजुरहरू सुरुदेखिको अन्तसम्म भिडियोमा बसेर भिडियोको लाभ अवश्य उठाउनुहोस्। त आउनुहोस् आजको भिडियो सुरु गरौँ है त। हजुरहरूको निम्ति हामीले यहाँ एउटा प्रिमुलाको बोट निकालेका छौँ। यसमा चाहिँ भर्खर कोपिलाहरू फुट्न थालेको छ। तपाईँहरूले माथिबाट हेर्नु सक्नुहुन्छ। माथिबाट हेर्दाखेरि चाहिँ यसको गमला पनि देख्दैन, यस्तो राम्रो ग्रोथ भइरहेको छ यसको, साथै एकदमै हेल्दी छ यो। र यसलाई चाहिँ यस्तो हेल्दी र बुसी बनाउनुको निम्ति चाहिँ कुन चाहिँ फर्टिलाइजरको प्रयोग गर्नु भन्दाखेरि चाहिँ अब तपाईँहरूको प्रिमुला चाहिँ ग्रोथ नै राम्रो भएन भने चाहिँ तपाईँहरूले केमिकलको प्रयोग गर्नु चाहनुहुन्छ भने चाहिँ एनपिके 19-19-19 यसलाई रोपेर ग्रोथहरू हुन थालेपछि चाहिँ यसमा चाहिँ पौलाहरू पलाउन थालेपछि चाहिँ तपाईँहरूले 15 दिनमा एकचोटि 2 लिटर पानीमा 2 ग्राम मिसाएर चाहिँ स्प्रे गर्दा हुन्छ। होइन, हामी केमिकल फर्टिलाइजरको प्रयोग गर्दैनौँ र हामीलाई यसमा यस्तै ग्रोथ चाहिन्छ भनेर सोच्नु हुँदैछ भने चाहिँ तपाईँहरूले अब एक मुठी कि चाहिँ भर्मी कम्पोस्ट लिनुहोस् अथवा चाहिँ तपाईँहरूले सडेको गाईको मल अथवा नसडेको गाईको मल लिँदा पनि हुन्छ। त्यसलाई चाहिँ तपाईँहरूले 3 दिन पानीमा भिजाउनुहोस् र 3 दिन पानीमा भिजाएर चाहिँ त्यसलाई चाहिँ पतला बनाएर चाहिँ तपाईँहरूले 20 दिनमा एकचोटि दिनुहोस्। जब पनि यसको तपाईँहरूले बिरुवा रोप्नुहुन्छ, बिरुवा रोपेर नयाँ पातहरू पलाउन थाल्छ, त्यसपछि चाहिँ दिँदाखेरि चाहिँ यसमा चाहिँ अब ग्रोथ एकदमै राम्रो हुन्छ। यो झ्याङ्गेर जान्छ, बुसी भएर जान्छ र यस्तो मलमा चाहिँ तपाईँहरूको गाईको मलमा चाहिँ नाइट्रोजन भरपुर मात्रामा हुन्छ, जसले गर्दा यसको राम्रो ग्रोथ हुन्छ। प्रिमुलालाई चाहिँ बिरुवाहरूद्वारा पनि रोपिन्छ। तपाईँहरूले बिरुवाहरू अब अक्टोबर नोभेम्बर महिनामा किनेर यसको बिरुवाहरू सार्नु सक्नुहुन्छ। कि चाहिँ मदर प्लान्ट छ भने तपाईँहरूले मदर प्लान्टलाई डिभाइड गरेर फारेर पनि एउटै प्लान्टबाट धेरै प्लान्टहरू बनाएर रोप्नु सक्नुहुन्छ। मदर प्लान्टलाई कसरी डिभाइड गर्नु, कसरी फार्नु, त्यस विषयमा चाहिँ हामीले हाम्रो फूलबारी च्यानलमा अघिबाट नै भिडियो राखेका छौँ। तपाईँहरूले त्यो भिडियो हेर्नु सक्नुहुन्छ, जसमा चाहिँ हामीले मदर प्लान्टलाई फारेर, एउटै मदर प्लान्टलाई फारेर 10वटासम्म पनि मसिनो प्लान्टहरू निकालेका छौँ। र यस प्रकारले चाहिँ तपाईँहरूले प्रिमुलाको धेरैभन्दा धेरै प्लान्टहरू तयार गर्नु सक्नुहुन्छ। प्रिमुला रोपेको 1 महिनादेखिको 2 महिनाभित्रमा चाहिँ हामी अब यसको माटोमा चाहिँ 1 चम्ची बोन मिल दिन्छौँ। अब बोन मिलले गर्दाखेरि चाहिँ अब यसको ग्रोथ चाहिँ एकदमै राम्रो हुन्छ, साथै यसमा कोपिलाहरू पनि धेरै मात्रामा लाग्छ। बोन मिलको साथसाथै अझै धेरै मात्रामा फुल फुलाउनु भने, धेरै मात्रामा कोपिला लाग्नु भने चाहिँ तपाईँले यस प्रकारले माइक्रोन्युट्रिएन्ट्स, कुनै पनि माइक्रोन्युट्रिएन्ट्स चलाउन सक्नुहुन्छ। हामीले चाहिँ यहाँ सिविड चलाइरहेका छौँ। माइक्रोन्युट्रिएन्ट्स बोन मिल चाहिँ तपाईँहरूले अनलाइन पाउन सक्नुहुन्छ। र माइक्रोन्युट्रिएन्ट्सलाई चाहिँ कसरी प्रयोग गर्नु भन्दाखेरि पानीमा मिलाउनुहोस्। तपाईँले 1 लिटर पानीमा चाहिँ 1 चम्ची अथवा 2 चम्ची माइक्रोन्युट्रिएन्ट्स मिलाउनुहोस्। त्यसलाई चाहिँ 2 दिनदेखिको 3 दिनसम्म भिजाइदिनुहोस् र मजाले फिटेर चाहिँ अब त्यो 1 लिटर पानीलाई चाहिँ 15 लिटर पानीमा चाहिँ फिटेर चाहिँ पतला बनाउनुहोस् र सबै तपाईँको प्रिमरोज अथवा प्रिमुलामा दिनुहोस्। यसले गर्दाखेरि चाहिँ यसमा चाहिँ एकदमै भरपुर मात्रामा फुलहरू फुल्छ। यसरी ढकमक्क तपाईँले देखिरहनु भएको छ, एउटै गमलामा पनि यति बिना फुल फुलेको छ, यति बिना फुल फुलेको छ। फुल बेसी भएर चाहिँ अब यो लच्केको कारणले गर्दाखेरि चाहिँ हामीले टेको लगाएर चाहिँ यसलाई चाहिँ माथि उठाएको छौँ। तपाईँले देखिरहनु भएको छ यसमा फुल फुलेको। एकपल्ट फुल फुलेपछि चाहिँ यसमा लगातार फुल फुल्नु थाल्छ। सुरुमा चाहिँ एउटा दुईवटा मात्रै फुलको डन्ठाहरू देखा पर्छ, त्यसपछि चाहिँ फुलको डन्ठाहरू थुप्रै निस्किन्छ। अझै पनि यत्रो फुल फुलिसकेर पनि कतिपय कोपिलाहरू तपाईँले साइड साइडमा देखिरहनु भएको छ, फुटेकै छैन। अब यो सबै कोपिलाहरू फुट्दाखेरि त झन् यसमा कति फुल फुल्छ होला तपाईँहरूले सोच्नु सक्नुहुन्छ। यसमा चाहिँ अब तपाईँहरूको 2 महिनादेखिको 3 महिनासम्म पनि लगातार फुलहरू फुलेको फुलेको हुन्छ। यसलाई चाहिँ डेड हेडिङ गरिरहनु भएन, फुलहरू तपाईँहरूले यसमै सुक्नु दिँदा हुन्छ र त्योबाट चाहिँ तपाईँहरूले सिड कलेक्ट गरेर सिडहरू छर्दा पनि नयाँ बिरुवाहरू तयार गर्नु सक्नुहुन्छ। रेगुलर बेसिसमा चाहिँ हामी पिनाको पानी प्रयोग गर्दछौँ र पिना चाहिँ हामी यसलाई चाहिँ अब सुरुमा चाहिँ 15 दिनमा एकचोटि दिन्छौँ पिनाको पानी, त्यसपछि चाहिँ हप्तामा चाहिँ हामी एकचोटि दिन्छौँ। जबसम्म यसमा फुल ब्लुमिङ हुँदैन तबसम्म चाहिँ यसमा पिनाको पानी हामी हप्तामा एक दिन चलाउँछौँ। फुल ब्लुमिङ भएपछि चाहिँ पिनाको पानी पनि बन्द गरिदिन्छौँ। बोन मिल पनि एकपल्ट मात्रै दिने हो। त्यस्तै प्रकारले तपाईँहरूको माइक्रोन्युट्रिएन्ट्स पनि एकपल्ट मात्रै दिने हो।
त्यो बाहेक चाहिँ अब कन्टिन्यू फर्टिलाइजर दिने चाहिँ तपाईहरुको पिनाको पानी हो। तपाईहरुले चाहिँ एक मुठी पिना 2 लिटर पानीमा भिजाउन सक्नुहुन्छ 3 दिनदेखिको लिएर 4 दिनसम्म। त्यसपछि त्यो मजाले भिजेपछि पास उठिसकेपछि चाहिँ त्यो 1 लिटर पिना जुन चाहिँ भिजेको हुन्छ मजाले त्यसलाई चाहिँ 15 लिटर पानीमा मिलाएर चाहिँ तपाईहरुले सुरुमा चाहिँ 15 दिनमा एकखेप दिनुहोस्। यसमा कोपिलाहरू देख्नु थालेपछि चाहिँ तपाईहरुले हप्तामा एकचोटि दिनुहोस्। जबसम्म यसमा पुरा ब्लुमिङ हुँदैन, पुरा फुल फुल्दैन, ढकमक्क फुल फुल्दैन तबसम्म फर्टिलाइजर दिनुपर्छ। यसरी यसमा फुल ब्लुमिङ भएपछि चाहिँ फर्टिलाइजर बन्द गर्नुपर्छ। हामीले त्यसमा चाहिँ फर्टिलाइजर बन्द गरिसकेका छौँ। अहिले चाहिँ फर्टिलाइजर दिएको छैन। अब चाहिँ यो अलमोस्ट फुल ब्लुमिङमा छ, फुल ब्लुमिङ स्टेजमा पुगिसकेको छ। एकदमै ढकमक्क फुलहरू फुलिरहेको छ। यसमा अझै कतिपय कोपिलाहरू फुट्नु बाँकी नै छ, कोपिलाहरू यसमा आइसकेको छ। होइन, हामी फर्टिलाइजरमा पैसा खर्च गर्नु चाहँदैनौँ, फर्टिलाइजर दिनु चाहँदैनौँ भन्नुहुन्छ भने चाहिँ तपाईँहरूले चाहिँ अब यसमा चाहिँ समय समयमा माटो थपिदिँदा हुन्छ। तपाईँले माटो र मल मिलाउनुहोस्, सडेको गाईको मल अथवा भर्मी कम्पोस्ट मिलाउनुहोस्। त्यस पछाडि चाहिँ माटो थपिदिनुहोस् र तपाईँले चाहिँ भर्मी कम्पोस्ट अथवा गाईको मल भिजाएर चाहिँ 2 दिन 3 दिन भिजाएर चाहिँ त्यसलाई पतला गरेर समय समयमा दिँदा हुन्छ। अब हप्तैपछि चाहिँ नदिनुहोस्, 15 दिनमा एकखेप दिँदा हुन्छ। त्यसले पनि यसमा राम्रो फुलहरू फुल्छ, यो बुसी भएर जान्छ, यसको हेल्थ एकदमै राम्रो भएर जान्छ। र फुल धेरै पाउनु भने चाहिँ फस्फरसको प्रयोग गरेको राम्रो। फस्फरस चाहिँ बोन मिलमा हुन्छ, त्यस्तै प्रकारले तपाईँहरूको पिनामा हुन्छ। त्यसै कारणले चाहिँ हामीले पिनाको पानीहरू पनि प्रयोग गर्दछौँ। एकदमै बेसी झ्याङ्गेको हुन्छ यो चाहिँ, त्यसै कारणले गर्दाखेरि चाहिँ अब फेदमा चाहिँ झ्यारहरू उम्रेको हामीले देख्दैनौँ र समय समयमा चाहिँ यसलाई निकालेर यसको फेदमा उम्रेको झ्यारहरू चाहिँ निकालिदिँदै गर्नुपर्छ, नत्र यहाँ किराहरू बस्छ। र त्यस्तै प्रकारले अब फेदमा चाहिँ पत्ताहरू पनि पहेँलो हुन्छ। फेदको पत्ताहरू अलिअलि पहेँलो हुँदा चाहिँ केही पनि हुँदैन। तपाईँहरूले अब एक दुईवटा फुलहरूले गर्दाखेरि चाहिँ असौदो देख्यो भने चाहिँ तपाईँहरूले त्यो फुलिसकेको फुलहरू जुन चाहिँ ओइलेको फुलहरू हुन्छ त्यो फुललाई एक दुईवटा फुललाई हटाइदिँदा पनि हुन्छ। तर डेड हेडिङ गर्दाखेरि यसमा नयाँ कोपिला आउँछ भन्ने चाहिँ होइन र डेड हेडिङ नगरी यसलाई यत्तिकै छोड्दा पनि हुन्छ। यसमा चाहिँ प्रचुर मात्रामा फुल फुल्छ। तपाईँहरूले राम्रोसँगले केयर गर्नुभयो भने चाहिँ, यदि राम्रो केयर पाएन भने चाहिँ ठिकैको फुल फुल्छ। प्रिमरोजको पनि धेरै भेराइटी हुन्छ, कोही सिङ्गल हुन्छ, कोही डबल हुन्छ। साथै यसमा फुलहरू पनि धेरै मात्रामा फुल्छ अनि यसको फुलहरू पनि धेरै कलरमा पनि आउँछ। हामीसँग पनि थुप्रै कलरहरूमा छ प्रिमरोज र डबल पनि छ। डबलको चाहिँ छुट्टै भिडियो आउँछ। साथै बेलेरिना पनि हुन्छ। बेलेरिनामा झन् अझै राम्रो फुलहरू हुन्छ, एकदमै राम्रो फुल फुल्छ र बेलेरिना फुल्नु चाहिँ अलिकति टाइम पनि लाग्छ र बेलेरिना चाहिँ अलिक महँगो पनि पर्छ। तपाईँले एकपल्ट चाहिँ प्रिमुला किनेर ल्याएपछि चाहिँ घरिघरि किनेर परेन। यसको माटो चाहिँ अलिकति मोइस्ट बसेको राम्रो, मतलब माटोमा चाहिँ अलिकति पानी बसेकै राम्रो, पानी बेसी हाल्नुपर्छ भन्ने चाहिँ होइन। र त्यसै कारण माटोलाई अलिकति चिसो राख्नु भने चाहिँ तपाईँले कोकोपिट मिलाइदिनुहोस् माटो मिश्रण तयार गर्दा, कि चाहिँ तपाईँले पत्ताको मल पत्कर चाहिँ अलिकति बेसी मिलाइदिनुहोस्। त्यसो गर्दाखेरि चाहिँ चिसो बस्छ, चिसो बस्यो भने चाहिँ यसको ग्रोथ पनि राम्रो हुन्छ, साथै फुल पनि राम्रो फुल्दछ। र फेदको पत्ताहरू तपाईँले समय समयमा यसरी पहेँलो भएको पत्ताहरू चाहिँ हटाउँदा हुन्छ, बेसी पातहरू चाहिँ हटाउनु पर्दैन। फेदको एकदमै पहेँलो भएको कुहिएको पातहरू चाहिँ तपाईँले हटाइदिँदाखेरि चाहिँ किरा फटेङ्ग्रा र फङ्गस लाग्दैन। माटो मिश्रणको कुरा गर्दाखेरि चाहिँ माटो मिश्रण चाहिँ एकदमै राम्रो तयार गर्नुपर्छ। यसको राम्रो ग्रोथको, राम्रो हेल्थको, साथै फुल धेरै पाउनुको निम्ति चाहिँ यस प्रकारको माटो मिश्रण चलाउनुपर्छ। हामीले यसमा चाहिँ अब 60% जति चाहिँ हामीले यसमा चाहिँ जङ्गली पत्कर मिलाएको छौँ र त्यसमा अलिकति हामीले गार्डनको माटो मिलाएको छौँ, साथै यसमा 30% जति चाहिँ सडेको गाईको मल मिलाएको छौँ। यस्तो माटो मिश्रणमा रोप्दाखेरि चाहिँ प्रिमुलाहरूको ग्रोथ एकदमै राम्रो हुन्छ। तपाईँले यो प्रकारको माटो मिश्रण तयार गरिरहनु भने चाहिँ घरिघरि फर्टिलाइजर नदिँदा पनि हुन्छ। सबै जग्गा त अब जङ्गली मल पत्कर पाउँछ भन्ने पनि छैन। त्यस्तो केसमा चाहिँ तपाईँले एक भाग माटो, एक भाग मल र एक भाग चाहिँ तपाईँले कोकोपिट अथवा धानको भुस मिलाएर यसलाई रोप्दा पनि हुन्छ। त्यसो गर्दा पनि यसमा फुलहरू चाहिँ राम्रो फुल्छ। हामीले यसमा चाहिँ टेका पनि लगाइदिइरहेका छौँ। र यसको चाहिँ गमलाको साइजको कुरा गर्दाखेरि चाहिँ अब यो चाहिँ मदर प्लान्टहरू हो, त्यसै कारणले यसलाई चाहिँ हामीले 10 इन्चीको पटमा लगाएको छौँ। यदि नयाँ प्लान्ट हो भने चाहिँ तपाईँले 6 इन्चीको पटमा लगाउँदा पनि हुन्छ। यो चाहिँ यस किसिमले फुल्छ, ताकि माथिबाट हेर्दाखेरि चाहिँ तपाईँले गमला पनि देख्नु हुँदैन। गमलामा चाहिँ अब बेसी भएको पानी छिर्ने धुलोहरू चाहिँ धेरै मात्रामा हुनुपर्छ। पानी चाहिँ च्याकच्याक भएर हिलो भएर बस्नु भएन। अब पानीको कुरा गर्दाखेरि चाहिँ जब पनि यसको माटो मिश्रण सुक्छ त्यति बेला चाहिँ पानी दिनुपर्छ र तपाईँहरूको मार्च अप्रेल लागेपछि चाहिँ दिनमा एकचोटि पानी दिएको चाहिँ राम्रो। यसलाई मैले अघि नै भनिहालेँ, अलिकति चिसो चिसो भएको चाहिँ एकदमै मनपर्छ। बिरुवा जबसम्म राम्रोसँगले सर्दैन तबसम्म चाहिँ अलिकति पानी कम्ती नै राख्नुपर्छ। बिरुवा सरेर ग्रोथ हुन थालेपछि चाहिँ अब यसलाई चिसो चिसो राखिदिनुपर्छ, तर ओभर वाटरिङ गर्नु हुँदैन यसलाई, साथै अन्डर वाटरिङ गर्नु हुँदैन, मतलब एकदमै बेसी पानी पनि दिनु भएन, एकदमै कम्ती पानी पनि दिनु भएन। लोकेसनको कुरा गर्दाखेरि चाहिँ हामी यसलाई यस्तो जग्गामा राख्छौँ जहाँ चाहिँ यसले छान्नेको घाम भेटाओस्, कि चाहिँ बिहानको कलिलो घाम भेटाओस् कि चाहिँ बेलुकाको घाम भेटाओस्। डाइरेक्ट घाम पर्ने ठाउँमा राख्दाखेरि चाहिँ यसको फुलहरू छिटो फक्रिन्छ, फुल पनि राम्रो फुल्दैन।
साथै यसमा फुलहरू पनि लामो समयसम्म फुल्दैन। त्यसै कारण लोकेसन चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ प्रिमुलाको लागि। प्रिमुलालाई चाहिँ यस्तो जग्गामा राख्नुपर्छ जहाँ चाहिँ मजाले हावा पनि चलोस्, अलि चिसो हावा पनि चलोस्, साथै यसलाई चाहिँ घाम पनि परोस्, डाइरेक्ट घाम चाहिँ नपरोस्, छानिएको घामहरू परोस्, बिहान पाखाको घामहरू परोस्, बेलुकी पाखाको घामहरू परोस्। त्यस्तो जग्गामा राख्नुभयो भने चाहिँ प्रिमुलामा चाहिँ प्रचुर मात्रामा भरपुर फुलहरू फुल्छ। साथै प्रिमुलाको फुल पनि एकदमै लामो समयसम्म बस्छ, फेड पनि हुँदैन। यसलाई चाहिँ तपाईँले सिधै घाम पर्ने जग्गामा राख्नुभयो भने चाहिँ यसमा फुलहरू लामो समयसम्म फुल्दैन, छिटो फेड भएर जान्छ र प्रिमुलाको बोटहरू पनि छिटो सुकेर जान्छ। यसलाई चाहिँ राम्रो हावा खेल्ने जग्गामा राख्नुपर्छ। दुईटा गमलाको बिचमा चाहिँ अलिकति ग्याप राख्नुपर्छ। तपाईँहरूलाई यहाँ देखिरहनु भएको छ, हामीले गमलाहरू राखेको छौँ र दुईटा गमलाको बिचमा चाहिँ ग्याप यहाँ देखिरहनु भएको छ। यति कामहरू राम्रोसँगले गर्नुभयो भने चाहिँ प्रिमुलामा यस किसिमले प्रचुर मात्रामा फुल फुल्दैछ र तपाईँहरू पनि यस प्रकारले प्रिमुलालाई केयर गर्नुहोस् र यस प्रकारले तपाईँहरूले पनि ढकमक्क फुलहरू पाउनुहोस्। र तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो कमेन्ट गरेर अवश्य बताइदिनु होला। कुनै पनि प्रश्नहरू छ भने तपाईँले कमेन्ट गर्नु सक्नुहुन्छ। आजको निम्ति बिदा लिन चाहन्छौँ। धन्यवाद।